पहिला चाहिँ अब सुनेको मात्रै थियो हामीले पनि, यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे। अब अलिकति स्केरी स्टोरीहरू सुन्दाखेरि आफूलाई पनि डर लाग्छ होइन। तर हाम्रो फिल्म छायाङ्कन यही चलचित्र अब अहिले त हजुरहरूले पनि हेरिसक्नुभयो, अब दर्शकहरूले पनि चाँडै नै देखिहाल्नुहुन्छ। यसमा त्यो सेकेन्ड हाफ पछिको पार्टहरू जुन हामीले त्यो इन्भाइरोमेन्टमा खिच्दैखेरि नै त्यहाँ एक दुईवटा घटनाहरू त्यहाँ टिमहरूमै भएको थियो कि।
म त फिल्म गर्नुभन्दा अगाडि नै बिलिभ गर्छु होइन, किनभने म पढिसकेको छु, 100मा 100% नै हुन्छ।
ए ओके, इन्सिडेन्ट थोरै सुन्न मिल्छ?
इन्सिडेन्ट अब गाउँमा यसो राति हिँड्दाखेरि अब राखे भूतदेखि लिएर यो विभिन्न कुराहरू होइन, त्यो म पढिसकेको छु।
ओके, सो रियल लाइफमा भूत भएर डराउन पाउने भए कसलाई डराउनुहुन्थ्यो?
तिमीलाई किन डराउने, तिमीलाई त नडराउने।
त्यही भएर पनि मलाई सेटमा त्यो राति जहाँ इन्सिडेन्ट त्यो मोदीबेनी घाटमा जुन इन्सिडेन्टहरू हुन्थ्यो हामी त्यही नै गएर सुट गरेका थियौँ। त्यहाँ पनि अब हामीले चाहिँ फिल गरेका थियौँ होइन, त्यो प्रेत आत्माहरू हामीले त्यहाँ पनि फिल गरेका थियौँ। उहाँहरूलाई पनि सायद थाहा छैन होला, हामीले चाहिँ फिल गरेका थियौँ।
रेस्पोन्स पनि धेरैजनाको लिइसक्नुभयो, के कस्तो पाइराख्नु भएको छ? आज डिफ्रेन्ट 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 अवतारमा देख्यौँ तपाईँलाई।
हजुर, अब अहिले सबैजनासँग त भेट भइसकेको छैन, सबैजनाको रिभ्यू सुन्न बाँकी नै छ। तर जतिजनाको सुन्यो एक्सपेक्टेसनभन्दा धेरै नै राम्रो प्रतिक्रिया उहाँहरूले दिनुभएको छ। हामीलाई पनि फिल्म हेर्दा आफैलाई पनि मजा आयो फिल्म हेर्दाखेरि, अनि एकदमै अब पोजिटिभ भाइब्स छ एकदमै फिल्मलाई लिएर। let's hope राम्रो हुन्छ होला।
ओके, तपाईँले के कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? जोडी कस्तो लाग्यो भन्दै हुनुहुन्छ सबैजनाले हेरिसकेपछि?
हजुरहरूलाई कस्तो लाग्यो?
हामीलाई त बबाल, तपाईँ भन्नु।
त्यो बवालै होला है साँच्चै। अब मलाई पनि सब जतिजनासँग फिडब्याकहरू दिइरहनु भएको छ, एउटा जोडीदेखि लिएर काम एकदमै तारिफ गर्नुभएको छ होइन। अब भोलिदेखि पर्सिदेखि अडियन्सकोमा जान्छ, अनि चाहिँ त्यसपछि अनि चाहिँ अब साँच्चै गरेको रहेछु या रहेनछु भन्ने चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ जस्तो लाग्छ। त्यही नै हो अहिले त।
नर्मली मुभी लभ स्टोरी हुन्छ, तर यहाँ लभ मात्र छैन क्या, डिफ्रेन्ट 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 धेरै लेयरहरू छ मुभीमा होइन। र जुन एउटा सत्य घटना भनेर उठाइएको कुरा छ, त्यो सत्य घटना जस्तो घटना तपाईँको जीवनमा घटेको छ कि छैन, त्यो कहिल्यै फिल गर्नुभएको छ छैन? आत्मा एन्ड भूतहरू त्यस्तो फिल गर्नुभएको छ छैन तपाईँले?
एनर्जी, त्यो काइन्ड अफ एनर्जी चाहिँ पहिला चाहिँ अब सुनेको मात्रै थियो हामीले पनि, यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे। अब अलिकति स्केरी स्टोरीहरू सुन्दाखेरि आफूलाई पनि डर लाग्छ होइन। तर हाम्रो फिल्म छायाङ्कन यही चलचित्र अब अहिले त हजुरहरूले पनि हेरिसक्नुभयो, अब दर्शकहरूले पनि चाँडै नै देखिहाल्नुहुन्छ। यसमा त्यो सेकेन्ड हाफ पछिको पार्टहरू जुन हामीले त्यो इन्भाइरोमेन्टमा खिच्दैखेरि नै त्यहाँ एक दुईवटा घटनाहरू त्यहाँ टिमहरूमै भएको थियो कि। अब अहिले भन्नु मिल्दैन होइन, तर एक दुईवटा पार्ट छ जहाँ चाहिँ त्यो सुटिङ गर्दा गर्दै नै त्यो चिजहरू भएको थियो। अनि त्यो देखेर चाहिँ अझ बढी विश्वास लाग्यो यस्तो चिजहरू हुँदो रहेछ भनेर। अनि हामीले जुन ठाउँमै गएर जुन तपाईँहरूले त्यहाँ घर देख्नुहुन्छ होइन, त्यो सबै चिजहरू चाहिँ रियलमै त्यहीँ भएकै सबै हामीले त्यहीँ जे जहाँ जहाँ घटना भएको थियो त्यहीँ नै गएर खिचेका छौँ कि। सो त्यसले गर्दाखेरि चाहिँ त्यो एनर्जी पनि हामीले फिल गरेका थियौँ। एक दुईजनालाई त्यस्तो घटना भएको पनि थियो होइन, त्यो एक्सपिरियन्स चाहिँ भयो।
भनेपछि मुभी अगाडि भूतमा बिलिभ थिएन, यो मुभी पछाडि आत्मा एन्ड जुन नेगेटिभ एनर्जी भन्छ त्यस्तो कुरामा अलिक बिलिभ भएको हो वर्षाजीलाई भन्नु मिल्यो?
होइन, बिलिभ थिएन भन्दा पनि अब डर चाहिँ लाग्छ, अब आँखाले देखेको चाहिँ थिएन, तर स्वयं त्यतिखेर चाहिँ हामीले एक दुईवटा इन्सिडेन्ट अब देखेकै त होइन, तर त्यहाँ जे घटनाहरू भएको थियो एक दुईवटा त्यो चाहिँ फिल गऱ्यौँ। अनि चाहिँ फिल भयो कि यसो हुँदो रहेछ भन्ने चाहिँ विश्वास लाग्यो।
ओके, सो रियल लाइफमा भूत भएर डराउन पाउने भए कसलाई डराउनुहुन्थ्यो?
तिमीलाई किन डराउने, तिमीलाई त नडराउने। कसलाई डराउने होला त, छैन त्यस्तो कोही बिचरा, अरू कसैलाई किन दुःख दिनु। म एकदम मनकारी भूत हुन्छु भयो भने पनि माया गर्ने।
कसैलाई नदिनु। ए ओके, सो तपाईँलाई चाहिँ कतिको बिलिभ थियो कि त्यो भूत एन्ड अल त्यो कुराहरू हुन्छ हुँदैन, बिलिभ थियो थिएन? मुभी खेलिसकेपछि तपाईँमा त्यो बिलिभ सिस्टमलाई लिएर कस्तो खालको चेन्जेस आयो?
म त फिल्म गर्नुभन्दा अगाडि नै बिलिभ गर्छु होइन, किनभने म पढिसकेको छु, 100मा 100% नै हुन्छ।
ए ओके, इन्सिडेन्ट थोरै सुन्न मिल्छ?
इन्सिडेन्ट अब गाउँमा यसो राति हिँड्दाखेरि अब राखे भूतदेखि लिएर यो विभिन्न कुराहरू होइन, त्यो म पढिसकेको छु। त्यही भएर पनि मलाई सेटमा त्यो राति जहाँ इन्सिडेन्ट त्यो मोदीबेनी घाटमा जुन इन्सिडेन्टहरू हुन्थ्यो हामी त्यही नै गएर सुट गरेका थियौँ। त्यहाँ पनि अब हामीले चाहिँ फिल गरेका थियौँ होइन, त्यो प्रेत आत्माहरू हामीले त्यहाँ पनि फिल गरेका थियौँ। उहाँहरूलाई पनि सायद थाहा छैन होला, हामीले चाहिँ फिल गरेका थियौँ। सो मलाई चाहिँ विश्वास छ, एकदमै विश्वास लाग्छ। म पढेको भएर पनि होला, मलाई चाहिँ विश्वास लाग्छ।
जस्तै विश्वास गरिरहँदा सत्य घटना भन्दा ओ my God भनिन्छ, तर तपाईँहरूले रियल क्यारेक्टरहरू खुलाउनु भएको छैन क्या, कसको घटना हो त्यो? त्यो व्यक्तिहरूको नाम नखुलाइरहँदाखेरि चाहिँ दर्शकहरूले नहुन पनि सक्छ, त्यतिकै भनेको कि भन्ने खालको पनि मेन्टालिटी हुनसक्छ क्या दर्शक, यसलाई कसरी मेटाउनुहुन्छ?
ए होइन, यो हामीले पर्टिकुलर एकजनाको स्टोरीमा मात्रै बनाएर नबनाएको भएर पनि त्यो अब खुलाउन मिल्दैन। प्लस यो इनकेस खुलाउनु पर्ने थियो भने पनि जस्तै व्यक्तिगत हिसाबले हामीले यो विषयलाई लिएर जान मिल्दैन कि यो चाहिँ ओभरअल सबैलाई समेट्ने खालको हो। यस्तो घटनाहरू भइरहन्छ। एक त हामीले पनि यही मान्छेलाई यस्तो भएको हो भनेर सुनेको होइन, यहाँ चाहिँ यस्तो घटिरहन्छ, यस्तो यस्तो किसिमको घटनाहरू चाहिँ रिपिटेडली धेरैजनासँग भइरहन्छ भन्ने सुनेको भएर नै त्यही बेसमा बनाएको। सो पर्टिकुलर पर्सनको विषयलाई लिएर होइन, त्यही भएर त्यस्तो खुलेको छैन। यो चाहिँ ओभरअल सबैलाई त्यहाँ हुने।
ओके, अब मुभीबाट थोरै बाहिर आउँ, प्रिमियरमा एकदम आज व्हाइटको थिम होइन, व्हाइट एन्ड यो के भन्छ यो कलर एकदम दुईजनालाई म्याचिङ म्याचिङ भएर आउनु भएको छ। रेडी हुन कति टाइम लगाउनु भयो, कति टाइम लाग्यो होला? अलमोस्ट 2 आवर्स।
त्यही 2 आवर्स जस्तो लाग्यो, 2 आवर्स होइन। आज आनन्दले, अरू बेला जहिले रसमा गरिन्थ्यो नि, आज चाहिँ अब प्रिमियर छ भनेर आज आनन्दले गर्दाखेरि लगभग 2 घन्टा चाहिँ लाग्यो।
यो डिजाइनरलाई तपाईँले नै आइडिया दिनुभएको थियो आज म प्रिमियरमा यो तरिकाको लाउँछु भनेर, अथवा सो उहाँहरूले नै गर्नुभयो? यो के छ यो ड्रेसलाई लिएर?
यो डिजाइन हामी दुवैजनाले लगाएको चाहिँ विश्व गौतम दाईको हो, जो चाहिँ एकदमै राम्रो Designer अनि धेरै पहिलादेखि चलचित्र क्षेत्रमा, फेसन इन्डस्ट्रीमा आबद्ध भइरहेको डिजाइनर हो।
दाइलाई thank you so much.
अनि उहाँसँग फर्स्ट टाइम योभन्दा अगाडिको एक दुईवटा इभेन्टमा हामीले एक्सप्लोर गरेका थियौँ। अनि आज चाहिँ यो हामी यहाँ आउने 1 घन्टा अगाडि हामीले यो ड्रेस पाएको हो भनेको उहाँहरूले 2 दिनदेखि यो ड्रेस मेहनत गरेर बनाइरहनु भएको थियो कि यो सबै चिज हाम्रै लागि भनेर बनाएको। यसको यो वर्कदेखि लिएर यो सबै चिज एक्सक्लुसिभ हो अनि उहाँहरूले हाम्रै लागि बनाएको थियो। अनि ठ्याक्कै 1 घन्टा अगाडि कस्तो आउँदैछ ड्रेस पनि थाहा थिएन, कस्तो कलरको आउँदैछ पनि थाहा थिएन, केही पनि थाहा थिएन।
ओ my God.
तर यति राम्रो यस्तो मजाले डिजाइन गरेर पठाउनु भएको छ, त्यसको लागि चाहिँ एकदमै स्पेसल धन्यवाद। यो क्लिप चाहिँ काटेर म टक्क उहाँहरूलाई पनि दिन्छु।
ओके, जस्तो कि वर्षाजीलाई हुन्छ नि रेडी हुनको लागि यस्तो कुनै प्रिमियर होस्, कुनै फङ्सनमा जानको लागि सबैभन्दा धेरै टाइम कति लागेको छ, कतिसम्म टाइम लगाउनुहुन्छ रेडी हुन, आफू राम्री बन्नलाई भनौँ न?
साँच्चै हो, म आफै रेडी हुनु पऱ्यो भने चाहिँ मलाई टाइम लाग्दैन। म्याक्सिमम् मलाई 45 मिनट्स हो। आफै रेडी हुनु पऱ्यो भने म आफै मेकअपहरू गर्छु होइन। अब अरूले गरिदिनु भयो भने चाहिँ लाग्छ, अब उहाँहरूलाई थाहा हुँदैन नि त कसरी राम्रो के गर्ने भन्ने कुरा, अनि अलिकति टाइम लाग्छ त्यो। अनि यो हाम्रो मेकअप उसको उहाँको चाहिँ हेयर मेकअप पनि आज राम्रो गरिदिनु भएको छ।
Ajay दाई, अजय दाई,
ओके वर्षा,
कसलाई? हाम्रो अझै ठाकुर दाई हुनुहुन्छ हेयरको लागि।
अजय दाईलाई मेरो चाहिँ म्याक्सिमम् उहाँले नै गरिरहनु भएको हुन्छ हेयर होइन।
अनि मेरो चाहिँ प्रतिष्ठा भन्ने हुनुहुन्छ, प्रतिष्ठा राजकर्णिकर। सो उहाँले नै यो सबै, अनि यो ज्वेलरीहरू चाहिँ श्री बालाजी डायमन्डबाट आएको सबै, सबैको नाम लियो।
राम। ओके, जस्तो कि
मैले एउटा सोध्न चाहेँ है, साडी यति हेभी छ कि कतिको गाह्रो भएछ अहिले लगाउन हिँड्न?
हजुर हजुर, हो, एकदमै हेभी छ, तर सायद यति कन्फिडेन्ट फिल गरिरहेको छु डिजाइन राम्रो भएको भएर, त्यही भएर अरू टाइम जस्तो चाहिँ त्यस्तो गाह्रो चाहिँ फिल भएको छैन।
ओके, सो वर्षाजीसँगको जोडी, अब यो जोडीसँग अझै कति मुभी कन्टिन्यू गर्न मन छ तपाईँलाई?
अभियसली अब फर्स्ट फिल्मबाटै धेरै कुराहरू सिक्न पाइयो, अझै पनि सिक्न बाँकी छ, गरिराख्न पाए हुन्थ्यो भन्ने हो।
ओके, वर्षाजीबाट सिकेको जुन अरूबाट सिक्नु भएको थिएन, वर्षाजीबाटै सिकेको त्यस्तो केही छ?
यस्तो छ, अब हामीले सिनियरहरूबाट धेरै कुराहरू सिकिन्छ होइन, यही चिज भनेर नरिस्दै हुँदैन, तर कस्तो भने धेरै कुराहरू सिकिन्छ। अब मैले उहाँहरूबाट सिकेको डायलग डेलिभरी, अब बडी ल्याङ्ग्वेज होइन, अब डायलग कसरी प्रिपेयर हुने, कसरी रेडी हुने भन्ने कुराहरू सिकेँ, धेरै कुराहरू छ। अब उहाँहरूले जुन अब काम गरिरहेको हेरेरै धेरै कुराहरू सिक्न सकिन्छ, त्यही नै हो। धेरै धेरै
ओके, हस्, thank you so much.
हस्, thank you, thank you.
thank you, thank you.
Thank you.